नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। आज 75औं प्रजातन्त्र दिवस। देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै प्रजातन्त्र दिवसका अवसरमा सरकारले दियो सार्वजनिक बिदा। पार्टीले सार्वजनिक गरेको प्रतिज्ञा पत्रबारे कांग्रेस सभापति गगन थापासँग आज खुला प्रश्न उत्तर। प्रविधिको प्रयोग गरेर संसारभरिबाट प्रत्यक्ष रूपमा प्रश्न सोध्न सकिने। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब 2 साता मात्र बाँकी। निर्वाचन आयोगद्वारा अस्थायी मतदाता नामावली कार्यविधि जारी। रुस युक्रेन युद्ध अन्त्यको प्रयास स्वरूप जेनेभामा भएको वार्ता निष्कर्षविहीन। रुसले कब्जा गरेको युक्रेनी भूभागका विषयमा सहमति हुन सकेन। र जारी आईसीसी टी20 विश्वकपको सुपर 8 का समीकरण पूरा। नामिबियालाई हराउँदै पाकिस्तान अन्तिम 8मा स्थान बनाउन सफल। ग्लोबल न्युज अब विस्तारमा। आज 75औं प्रजातन्त्र दिवस। देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। महान शहीदहरूको बलिदानीपूर्ण संघर्षको बलमा 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। शहीद दशरथ चन्द, धर्मभक्त माथेमा, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्रीले आफ्नो जीवन उत्सर्ग गरेपछि जनक्रान्ति मार्फत निरङ्कुश राणा शासनको अन्त्य भएको दिनको सम्झनामा हरेक वर्ष नेपालमा विविध कार्यक्रमसहित प्रजातन्त्र दिवस मनाइन्छ। सरकारी र देशैभर स्वैच्छिक रूपमा विभिन्न कार्यक्रम आयोजना गरेर दिवस मनाइने गरेको छ। प्रजातन्त्र दिवसको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। राज्य शक्तिको स्रोत जनतामा मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको संघर्ष तथा वीर वीराङ्गना सहितको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र नेपाली कांग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भएको थियो। प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, विभिन्न राजनैतिक दलका नेता लगायतले शुभकामना दिएका छन्। नेपाली कांग्रेसले चुनावी प्रतिज्ञा पत्रमा समेटिएका विषयमा खुला प्रश्न उत्तर गर्ने भएको छ। बुधबार जनकपुरमा सार्वजनिक प्रतिज्ञा पत्रबारे विस्तृत जानकारी गराउँदै पार्टी सभापति गगन कुमार थापाले खुला प्रश्न उत्तर गर्ने भएका हुन्। त्यसका लागि आज दिउँसो 1 बजेदेखि काठमाडौँको राष्ट्रिय सभागृहमा हुने हाम्रो प्रतिज्ञा तपाईको प्रश्न कार्यक्रम राखिएको छ। कार्यक्रममा सभापति थापाले प्रतिज्ञा पत्रबारे देश विदेशबाट प्रश्न लिँदै जवाफ दिनेछन्। सभापति थापाले ठूलो एलईडी स्क्रिन मार्फत प्रतिज्ञा पत्रको संक्षेपमा जानकारी गराउने कार्यक्रम रहेको कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताएका छन्। प्रविधिको प्रयोग गरेर संसारभरिबाट प्रत्यक्ष रूपमा प्रश्न सोध्न सकिने र त्यसमा प्रत्यक्ष रूपमा सभापतिले जवाफ दिने व्यवस्था गर्न लागि प्रवक्ता चालिसेले जानकारी दिएका छन्। कार्यक्रम स्थल राष्ट्रिय सभागृहमा सहभागीबाट पनि प्रश्न लिने र त्यसको जवाफ सभापति थापाले दिने व्यवस्था मिलाइएको छ। कांग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने र आगामी 5 वर्षमा गर्ने योजनाको खाका प्रतिज्ञा मार्फत सार्वजनिक गरेको छ। प्रतिज्ञा पत्रमा समेटिएका विषयलाई आम नागरिकले प्रश्न गर्न र जिज्ञासा राख्न पाउनेछन्। नेपालको राजनीतिक इतिहासमा चुनावी घोषणा पत्रबारे नागरिकले प्रश्न गर्ने र सम्बन्धित दलका नेताले सार्वजनिक र प्रत्यक्ष रूपमा जवाफ दिने अभ्यास पहिलो पटक हुन लागेको हो। फागुन 21 को चुनावका लागि सबै दलले मधेसतिर आँखा लगाइरहँदा नेपाली कांग्रेसले पनि मधेसबाटै चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। जनकपुरको तिरहुतिया गाछीको सभामा प्रदेशका 32वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरू सहभागी थिए। बुधबार आयोजित सभामा मधेसी छोरालाई प्रधान सेनापति बन्ने खालको नेपाल बनाउन आफूहरू मधेस पुगेको सभापति गगन थापाले बताएका छन्। एक रिपोर्ट।
लोकतन्त्रमा कुनै पनि दलको राजनीतिक सामर्थ्यको जाँच निर्वाचनले गर्छ र त्यसका लागि दलहरू बढी मतदाता हुने क्षेत्रतर्फ आकर्षित हुनु स्वाभाविक नै हो। मधेस यस्तै प्रदेशमा पर्छ। सबभन्दा बढी जनसङ्ख्या भएको मधेस प्रदेशबाटै महिना दिनअघि चुनावी उद्घोष गरेको रासोपाको सोही प्रदेशको संस्थापक सभापति ममता शर्मालाई पार्टी प्रवेश गराएर नेपाली काङ्ग्रेसले बुधबार जनकपुरबाट नै चुनावी सभाको सुरुवात गरेको छ। शर्माले रासोपा दागीहरूको समूह बन्न पुगेको भन्दै रासोपा परित्याग गरेकी छन्। 10 बुँदे भिजन पत्र प्रस्तुत गरेको काङ्ग्रेसले मधेसलाई प्राथमिकतामा राख्ने विश्वास दिलाउन भरपूर प्रयास गरेको देखिएको छ। प्रदेशको 8वटै जिल्लाबाट 32वटै निर्वाचन क्षेत्रको उम्मेद्वारसहित गरिएको सभामा हजारौंको सहभागिता थियो। सभामा बोल्दै काङ्ग्रेस मधेस प्रदेशका सभापति तथा प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले मधेसलाई काङ्ग्रेसको माइती भनेका छन्। सभामा बोल्दै काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपालमा नेपाली काङ्ग्रेस बाहेक अरू कुनै परिवर्तनकारी शक्ति नरहेको दावी गरेका छन्।
जे मधेश प्रदेश में सब जगह गाछी छाप के जिताबऽ के छै। एहिठाम के संदेश मधेशे प्रदेश में नहीं, देश भर में सातों प्रदेश में जेतै, सातों प्रदेश में जेतै जे मधेश प्रदेश अपना प्रदेश में हर जगह गाछी छाप के जिताबऽ के प्रतिज्ञा कल के आई तिरहुतिया गाछी में जनकपुर में, तो हमरो सबके जे छै से गाछी छाप के जिताबऽ के लेल प्रतिज्ञा करक चाही। से संदेश जनकपुर से सातों प्रदेश में एहिठाम से जेतै, से हमरा पूरा विश्वास है।
त्यस्तै मधेसका पूर्व काङ्ग्रेसी नेताहरूलाई सम्झँदै उपसभापति विश्वप्रकाश शर्माले देशका समस्याहरू एमआरआई गरे जस्तै परीक्षण गरी समाधान खोज्ने प्रतिज्ञा गर्न आएको भनेका छन्। मधेस परिवर्तनको भूमि रहेको भन्दै शर्माले यहाँबाट आँट र ऊर्जा लिएर गगन थापा देशको सक्षम नेतृत्व गर्ने उनले बताए।
देशलाई दुखिरहेको छ, मधेसलाई दुखिरहेको छ। यो बेला मूल प्रश्न कसलाई जिताउने भन्ने होइन, मूल प्रश्न विषम परिस्थितिमा देशलाई कसले सम्हाल्न सक्छ भन्ने मूल प्रश्न हो। 84मा हुनुपर्ने निर्वाचन 82मा किन हुँदैछ? नेपाली काङ्ग्रेस पार्टी विशेष महाधिवेशन सम्पन्न गरेर मधेसलाई कहाँ कहाँ दुखेको छ, पहाडलाई कहाँ कहाँ दुखेको छ, कुन कुन मोडमा नेपाली नागरिकलाई कहाँ कहाँ हन्डर परेको छ, कहाँ कहाँ पीडा परेको छ, कहाँ कहाँ कुन कुन मोडमा को को किन किन रिसाउनु भएको छ, यो सबै कुरा विशेष महाधिवेशनबाट एमआरआई जस्तो एक्सरे गरेर रिपोर्ट निकालेर काङ्ग्रेस त्यसलाई सम्बोधन गर्ने भन्ने संकल्पका साथ आज मधेसमा आएको छ, प्रतिज्ञा गर्नका लागि आएको छ।
त्यस्तै मधेसले अब देशलाई भरपेट खान पुग्ने अन्न उत्पादन गर्न सक्ने बनाउने जस्ता दर्जन बढी योजना सुनाएका काङ्ग्रेस सभापति गगन थापाले मधेसलाई फेरि ज्ञान र शिक्षाको केन्द्र बनाउन आफू मधेस सरेको दावी गरेका छन्। मैथिलीमा केही वाक्यांश उच्चारण गरेको सभापति थापाले सीता स्वयंवरको प्रसङ्ग कोट्याउँदै राजा जनकको जस्तै नेपाली काङ्ग्रेसले पनि आफ्नो प्रतिज्ञाको अक्षरशः पालना गर्ने बाचा समेत गरेका छन्।
एउटा युवकले महिनाको लाखौं कमाउने अवस्था बन्दैछ, तर हाम्रो मधेसको विद्यालयको गणित र विज्ञानको स्तर यस्तै रह्यो भने फेरि मधेसको युवाहरूको अर्को एउटा पुस्ता त्यो कमाइबाट वञ्चित हुन्छ। त्यसैले हामी मधेस आएका छौँ, यहाँ गणित र विज्ञानको पढाइ सुधार्छौँ, यसलाई फेरि एकपटक ज्ञानको केन्द्र बनाउँछौँ, यो जिम्मा लिएर आएका छौँ। छोटो समय स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको थिएँ। स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दा एउटा सपना देखेँ र काम प्रारम्भ गरेँ। कुनै पनि नेपाली, कोही पनि नेपाली जब अस्वस्थ हुन्छ र अस्पताल जान्छ, अस्पतालको बेडमा उपचार गर्न गएर सुत्छ, उसलाई आफ्नो जीवन बाँच्छ कि बाँच्दैन भन्ने कुराको चिन्ता पनि के हुन्छ भने म उपचार गर्दै गर्दा मेरो घर टाट पल्टिन्छ भन्ने कुराको सबैभन्दा ठुलो चिन्ता त्यसको हुन्छ।
जेनजीका मागहरू नेपाली काङ्ग्रेसले सम्पूर्ण रूपमा ग्रहण गर्ने भन्दै सभापति थापाले मधेसले परिवर्तनको बिगुल फुक्ने समेत दावी गरेका छन्। देशमा समृद्धि र सुशासनको जग बसाल्न काङ्ग्रेस बदलिएर आएको भन्दै उनले भविष्यमा मधेसी आमाको छोराछोरीलाई नेपाली सेनाको प्रधान सेनापति बनाउने खालको देश बनाउन काङ्ग्रेसको सरकार आवश्यक हुने भनेका छन्। प्रतिज्ञा सभामा विभिन्न दलका नेता कार्यकर्ताहरूले पार्टी परित्याग गरी काङ्ग्रेस प्रवेश समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचन आउन अब 14 दिन बाँकी छ। देश चुनावमय भएको छ। राजनैतिक दल र उम्मेद्वारहरू मतदाताको घर दैलोका साथै आमसभामा केन्द्रित छन्। देशभरको चुनावी गतिविधिको रिपोर्टिङ गर्न देश दौडामा रहेको ग्लोबल टेलिभिजनको टोली अहिले सुनसरी पुगेको छ। सुनसरीको चुनावी गतिविधिबारे जानकारी दिन अहिले हाम्रो सहकर्मी राजु आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
राजुजी, तपाईँ अहिले कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ? सुनसरीको कुन निर्वाचन क्षेत्रमा हुनुहुन्छ? त्यहाँको माहौल के छ? तपाईँहरूले मतदाताहरूसँग कुराकानी गर्नुभयो कि भएन? मतदाताहरूले के भन्छन्?
हजुर, हामी अहिले पनि सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1 मा पर्ने धरानमै छौँ र यो क्षेत्रमा हामी यही क्षेत्रमा अहिले अलि लामो समयसम्म बस्नुको कारण के छ भन्दाखेरि यो क्षेत्र जुन यो जमिनबाट श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी जोडिएको भएकाले पनि यो क्षेत्रमा त्यो पार्टी र समग्रमा पार्टी अध्यक्षको पकड कतिको रहेछ, मतदाताहरूको धेरैभन्दा धेरै मतदाताहरूको हामीले कुरा बुझ्न खोजेका छौँ। त्यही कारणले बिहानैदेखि हामी यही आसपासकै क्षेत्रमा डुलिरहेका छौँ र हामीले मतदाताहरूसँग पनि कुरा गरेका छौँ। र अहिले जुन मेरो पृष्ठभूमिमा पनि यहाँले सायद देख्नु भएको होला, यति बेला नेपाली काङ्ग्रेसले पनि आफ्नो चुनावी कार्यक्रम आयोजना गर्न लागेको छ, जसको प्रमुख आतिथ्य चाहिँ पार्टीका उपसभापति विश्व प्रकाश शर्माले गर्न लागेका छन्। र यो उपसभापतिको कुरामा अब हामी पनि सम्भवतः काङ्ग्रेसका अन्य त्यहाँ आउने सहभागी हुने भाग लिने मतदाताहरूसँग अथवा कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। सोही जमर्को गरेका छौँ दिपाजी।
निर्वाचन 1मा कति मतदाताहरू रहेका छन् त्यो जानकारी गराउनुहोस् र मतदाताहरूले के भन्छन्, मतदाताहरूसँग तपाईँले कुराकानी गर्नुभयो कि भएन, के भन्छन् मतदाताहरू?
पक्कै पनि हामीले बिहानैदेखि यही काममा हामी लागि परेका छौँ। मतदाताहरूको धारणा बुझ्ने कोसिस गरेका छौँ हामीले, किनभने यो क्षेत्रमा जुन प्रकारको अहिलेको अवस्थामा चुनावी प्रतिस्पर्धा हुन लागेको छ, समग्रमा सबै पार्टीकै राम्रै त्यो स्थापित राम्रै पकड भएको जस्तो देख्छु। सबै किसिमका मतदाताहरू चाहिँ हामीले यहाँ पाएका छौँ। कोही काङ्ग्रेसलाई पनि गर्नेछन्, रासोपालाई पनि गर्नेछन्, श्रम संस्कृतिलाई पनि समर्थन गर्ने देखिएका छन्। त्यसै गरी श्रम संस्कृति पार्टी, त्यसै उज्यालो नेपाल पार्टी पनि छ। यी समग्रमा यी पार्टीहरूको कुरा गर्दै गर्दाखेरि मतदाताहरू को हामीले राय बुझ्यौँ। यही भएका पनि अब हर्क साम्पाङले राम्रै काम गरेका थिए, ऊ मेयर हुँदाखेरि राम्रै काम गरेका छन् भन्छन् कोही भने उज्यालो, कोही भने चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यहाँ भएको समस्या विगतदेखिकै समस्याहरूले समाधान गर्न महत्त्वपूर्ण भूमिका खेलेकाले पनि नेपाली कम्युनिस्ट पार्टीले पो यहाँ जित हात पार्छ भन्छन् कोही मतदाता भने, कोही उज्यालो नेपाल पार्टीप्रति पनि आस्था राखिरहेछन्। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको पनि राम्रै पकड छ यहाँनिर। उनीहरूले पनि देशव्यापी रूपमा राष्ट्रपाको लहर चलिरहेको बेला यस क्षेत्रमा पनि अब रासोपाले नै सायद मौका पाउँछ यहाँ जनताको सेवा गर्ने भनेर मतदाताहरूले बताइरहेको अवस्था छ। दिपाजी,
सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1मा कतिजना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्, के जानकारी पाउनु भएको छ?
मैले भने अघि पनि यहाँलाई मैले जानकारी गराएको थिएँ, यस क्षेत्रबाट चाहिँ धेरै दल त छन्, चुनावमा जे जति दलहरू भाग लिएका छन् ती सबै दलहरू यस क्षेत्रबाट पनि प्रतिनिधित्व गर्दै चुनावी मैदानमा त छन्। यद्यपि प्रमुख दलहरूको नाम लिउँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, त्यसै गरी उज्यालो नेपाल पार्टी अनि यता हाम्रो नेकपा एमाले, यी सबै दलहरू बिचको प्रमुख प्रतिस्पर्धा हुने देखिएको छ। दिपाजी, अरू दलको खासै म चान्स मौका देख्दिनँ, उनीहरूले यस क्षेत्रमा आफ्नो पकड जमाउने अथवा यस क्षेत्रबाट आफ्नो उम्मेदवारहरूलाई जिताउने म खासै त्यस्तो अवस्था चाहिँ देख्दिनँ अहिलेसम्मको विश्लेषण गर्ने हो भने। ती पछिका अन्य दलहरू जुन मुख्य दलहरू छन्, जुन पाँचवटा मैले अहिले भर्खर नाम लिएँ, ती दलहरूको पकड यहाँनिर राम्रै छ यहाँनिर। र ती दलहरूले पनि फेरि कुनै बाहिरको मान्छे उठाएका छैनन्, यही क्षेत्रका यहीँका मानिसहरू, यहीँनिर जन्मेका हुर्केका, यहीँको परिवेश बुझेका मानिस चुनावी मैदानमा रहेकाले पनि त्यो आधारमा पनि यो चुनाव, यो क्षेत्रको चुनाव चाहिँ प्रतिस्पर्धात्मक हुने आकलन गरिन्छ र हुन्छ पनि जस्तो लाग्छ मलाई।
अहिले राजनीतिक दलहरू विभिन्न प्रचार प्रसारमा जुटिरहेका छन् हैन, त्यहाँका प्रतिस्पर्धी उम्मेद्वारहरूले चाहिँ कसरी प्रचार प्रसारलाई अगाडि बढाइरहेका छन्?
प्रचार प्रसार जुन अन्य जिल्ला हामीले काठमाडौँमा पनि देख्यौँ, उदयपुरमा पनि देख्यौँ, सोही अनुसार तपाईँको यहाँका सवारी साधनहरू छन्, तपाईँको अटो सवारी छ, अटो छ, तिनीहरूमा झन्डाहरू राख्ने, पार्टीको झन्डाको प्रतिनिधित्व गर्दै झन्डाहरू झुन्डाउने, त्यसै गरी सार्वजनिक पब्लिक ठाउँमा पनि झन्डा राख्ने, कार्यक्रम गर्ने, तपाईँको माइकिङ गर्ने, यी माध्यमहरूबाट यी समग्र यी अवस्थाबाट चाहिँ अहिले चुनावी प्रचार प्रसारमा प्राय सबै दलहरू सरिक भएको हामीले पाएका छौँ। दिपाजी,
तपाईँले त्यहाँ प्रतिस्पर्धामा रहेका कोही उम्मेद्वारहरूसँग कुराकानी गर्नुभयो अथवा कुराकानी गर्न बाँकी छ अथवा भेटघाट भएको छ कि छैन तपाईँको त्यहाँका उम्मेद्वारहरूसँग?
हजुर, अब यो निर्वाचनकै मुखमा त सबै उम्मेदवारहरू अहिले घर दैलो कार्यक्रममा व्यस्तै छन्। यद्यपि हामीले हिजो बेलुका भर्खर पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङसँग हामीले कुरा गरेका थियौँ। उनले पनि अब आफ्नै पार्टीले र आफू नै यो निर्वाचन क्षेत्रबाट आफूले जित्ने ढुक्क र अरू क्षेत्रबाट पनि आफूले आफ्नो दलले एउटा राम्रो राष्ट्रिय राजनीतिको स्थानमा एउटा निर्धारित शक्ति अथवा एउटा भनौँ बलियो शक्तिको रूपमा राष्ट्रिय राजनीतिमा स्थापित हुने दाबी गरिरहेका छन् हर्कराज साम्पाङले। अहिलेको निर्वाचनमा आफ्नो क्षेत्र मात्र नभएर समग्रमा देशका जनताहरूले चाहिँ आफूहरूको कामलाई मन पराएको, आफूले गरेको काम प्रचार प्रसार भएको र सोही अनुसार अब देशव्यापी रूपमा पनि सोही अनुसार श्रम संस्कृति पार्टीले बहुमत ल्याएर सरकार चलाउने खालका धारणा उनले राखेका थिए।
त्यसै गरी अब हामी सुरक्षा व्यवस्थाको पनि कुरा गरौँ। सुरक्षा व्यवस्था त्यहाँ कस्तो छ? प्रहरीहरू परिचालन छन् कि छैनन्? कतिको मात्रामा प्रहरी अथवा सेनाहरू परिचालन छन्, के छन्? र म्यादी प्रहरीहरू पनि अहिले विभिन्न स्थानमा परिचालन भइसकेका छन्। तपाईँहरूले त्यहाँ म्यादी प्रहरीहरू त्यहाँ परिचालन भएको देख्नु भएको छ कि छैन? के पाउनु भएको छ सुरक्षा व्यवस्था?
हजुर, शान्ति सुरक्षाको कुरा गर्दाखेरि दिपाजी, मैले अघि पनि यहाँलाई भनिहालेँ, यहाँनिर चाहिँ न त सशस्त्र प्रहरी तैनात छन् न त नेपाल प्रहरी छन्, त्यस्तो बाक्लो सङ्ख्यामा छैन। ट्राफिक प्रहरीहरू चाहिँ अब यहाँ सवारी साधनको अलिकति चाप भएकाले हामीले देखेका छौँ। र त्यति ठुलो सङ्ख्यामा जुन हामीले यसअघि यहाँ धरान आउँदाखेरि अथवा गाईघाटमै पनि बस्ती गरिरहेको देखाएको थियौँ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेना तैनात थिए भने यो क्षेत्रमा चाहिँ जुन क्षेत्रमा हामी छौँ यसलाई तपाईँको भानुचोक भन्दो रहेछ। यो क्षेत्रमा चाहिँ अहिले त्यस्तो साह्रो बाक्लो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात भएका पनि हामीले देखेका छैनौँ।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी राजु आचार्य। हाम्रो सहकर्मीहरू देशका विभिन्न निर्वाचन क्षेत्रमा पुगिरहेका छन् र त्यहाँको निर्वाचन माहौलबारे हामीलाई जानकारी गराइरहनु भएको थियो। र अब बाँकी न्युज। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 14 दिन बाँकी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनको लागि आवश्यक पर्ने अस्थायी मतदाता नामावली संकलन तथा स्थायी मतदान प्रक्रियालाई व्यवस्थित तुल्याउन अस्थायी मतदाता नामावली सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। आयोगले मतदाता नामावली सम्बन्धी ऐन 2073 को दफा 44 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएर जारी गरेको हो। कार्यविधि अनुसार आयोगले स्थायी मतदाता नामावली संकलन गर्ने कार्यक्रम सहितको सूचना प्रकाशन गर्नेछ। सो सूचना आयोगले आवश्यकता अनुसार राष्ट्रिय स्तरका सञ्चार माध्यमबाट समेत प्रकाशन तथा प्रसारण गर्न सक्ने व्यवस्था कार्यविधिमा गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्व वा नियन्त्रणमा रहेका संस्थामा कार्यरत कर्मचारीको नाम स्थायी मतदाता नामावलीमा समावेश हुनेछ। यस्तै सेना, प्रहरी, कारागारमा रहेका थुनुवा र कैदी, निर्वाचन कार्यमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश हुनेछ। कार्यविधि अनुसार कुनै व्यक्तिको नाम छुटेको वा कुनै मतदाताको नाम वा विवरणमा कुनै त्रुटि भएमा सम्बन्धित व्यक्तिले आफ्नो नाम समावेश गराउन वा त्रुटि सच्याउन प्रमाणसहित प्रमुख नाम दर्ता अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। आज निर्वाचन दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पहिलो आम चुनाव 2015 साल फागुन 7 गते सुरु भई 2016 साल वैशाख 21 गते सम्पन्न भएको थियो। यो नै नेपालमा बालिग मताधिकारका आधारमा सम्पन्न भएको पहिलो आम चुनाव हो। नेपाली मतदाताले आफ्नो सार्वभौम अधिकार प्रयोग गर्न पाएको सोही दिनको स्मरणमा प्रत्येक वर्ष फागुन 7 गते निर्वाचन दिवस मनाउने गरिएको छ। यस वर्ष प्रतिनिधि सभा सदस्य निर्वाचनमै केन्द्रित हुन परेकाले कान्तिपथमा रहेको परिसरमा कार्यक्रम आयोजना गरी दिवस मनाउन लागि आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजनैतिक दल तथा उम्मेद्वारलाई स्वतन्त्रतापूर्वक र निर्वाध रूपमा चुनावी प्रचार प्रसार गर्न आह्वान गरेका छन्। दशौं निर्वाचन दिवसका अवसरमा आज सन्देश जारी गर्दै भण्डारीले चुनावमा खटिएका कर्मचारी, अनुगमनकर्ता, पर्यवेक्षक तथा आम मतदातालाई आवश्यक सुरक्षाको प्रत्याभूति सहित स्वच्छ, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण रूपमा चुनावमा सहभागी हुने उपयुक्त वातावरण निर्माण गर्न अपील गरेका छन्। सबै सरोकारवालासँगको समन्वय, सहयोग, साझेदारी र सहकार्यमा फागुन 21 गते हुने चुनावले विद्रोहपछि भड्किएको अनुशासनलाई सही मार्गमा ल्याउने उनको विश्वास छ।
निर्वाचन आयोगले निर्वाचनका समयमा राजनैतिक दल तथा उम्मेद्वारले गर्ने खर्च अनिवार्य रूपमा बैंक खाता मार्फत गर्नुपर्ने व्यवस्था लागू गरेको छ। आयोगले गरेको उक्त व्यवस्था भने राजनैतिक दल तथा उम्मेद्वारहरूले व्यवस्था गरिरहेका छन्। निर्वाचन प्रयोजनका लागि छुट्टै खाता खोलेर दल र उम्मेद्वारको खर्च व्यवस्थापन गर्ने प्रयास पहिलो भए पनि अधिकांश उम्मेद्वारले बैंक खाता सञ्चालन गरेका छैनन्। एक रिपोर्ट।
आगामी फागुन 21 गतेको निर्वाचनका लागि दल तथा उम्मेद्वारलाई खर्च विवरण पारदर्शी र मितव्ययी बनाउन निर्वाचन आयोगले बैंक खाता मार्फत खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। साथै निर्वाचन सम्बन्धी आम्दानी खर्चको विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने प्रावधान निर्वाचन कसुर तथा सजाय ऐन समेत उल्लेख गरिएको छ। आयोगले विभिन्न आधारमा भूगोल अनुसार उम्मेद्वारले 25 लाख रुपियाँदेखि 33 लाख रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ। दल र उम्मेद्वारले गर्ने खर्च अत्यधिक भएको जनगुनासोलाई सम्बोधन गरिएको आयोगको भनाइ छ।
हाम्रो धारणा र हाम्रो प्रयास के हो भने जति खर्च हुन्छ त्यो खर्च जति खर्च हुन्छ त्यो खर्च बैङ्क खाता मार्फत नै होस्, बैङ्क खाता मार्फत सङ्कलन होस्, बैङ्क खाता मार्फत नै खर्च भयो भने त्यो पारदर्शी हुन्छ, मितव्ययी हुन्छ, दायाँ बायाँ गर्ने गुन्जाइस हुँदैन भन्ने उद्देश्यले नै यो हामीले अभियान सुरु गरेका हौँ। मलाई लाग्छ 25,000 भन्दा बढीको कारोबार गर्दाखेरि अनिवार्य बैङ्किङ कारोबार र 1 लाखभन्दा बढी गऱ्यो भने प्यानमा आबद्ध भएको हुनुपर्ने र 25,000 भन्दा तलको कारोबार गरियो भने त्यसमा बिल भरपाई अनिवार्य गर्ने भन्ने हामीले त्यसलाई कसेका छौँ।
कतिपय उम्मेद्वार निर्वाचन क्षेत्रमै व्यस्त रहेको र व्यक्तिगत खाताबाटै खर्च भइरहेको जानकारी दिएको आयोगको भनाइ छ। व्यक्तिगत खातामा आयोगले पहुँच राख्ने विषयमा समस्या हुने भएकाले आयोगले छुट्टै खाता खोल्ने व्यवस्था मिलाउन पत्रचार गरेपछि 12 माघमा नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्थालाई निर्वाचन प्रयोजनका लागि अलग्गै खाता खोल्न सहजीकरण गर्न निर्देशन दिएको थियो। सोही अनुसार आयोगको सिफारिसमा दल र उम्मेद्वारले अलग्गै खाता खोलेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन नजिकैसँगै राजनैतिक दलहरूको गतिविधिले तीव्रता पाएको छ भने पार्टी कार्यकर्ता संगठित बन्दै गएका छन्। जेनजी आन्दोलनपछि हुन लागेको चुनावमा यसपटक अघिल्ला वर्षको तुलनामा बढी प्रतिस्पर्धात्मक र प्रविधि मैत्री देखिएको छ। दलहरू केवल परम्परागत आमसभा, र्याली र घरदैलो अभियानमा मात्र सीमित नभई समूहगत छलफल र सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारमा जोडिरहेका छन्। राजनैतिक दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिइरहँदा राजनीतिका पण्डितहरू भने यसलाई लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष भएको तर्क गरिरहेका छन्। एक रिपोर्ट।
मतदानको मिति नजिकिँदै जाँदा दलहरूले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिएका छन्। विभिन्न राजनीतिक दलहरूले संगठन सुदृढीकरण, कार्यकर्ता परिचालन र मतदाता भेटघाटलाई प्राथमिकता दिँदै गाउँ गाउँमा जनसभा, घर दैलो र डिजिटल प्रचारलाई तीव्रता दिएका हुन्। यसैगरी युवामुखी एजेन्डा र सामाजिक न्यायका मुद्दालाई जोड दिँदै विभिन्न जिल्लामा अन्तर्क्रिया लगायतका कार्यक्रम पनि आयोजना भइरहेका छन्। आफूलाई नयाँ शक्ति दावी गर्ने केही दलहरू सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धको अभियानलाई मुख्य नारा बनाउँदै सामाजिक सञ्जाल मार्फत प्रचार प्रसारलाई व्यापकता दिइरहेका छन्। निर्वाचन केन्द्रित दलहरूको बढ्दो गतिविधिबारे राजनीतिक विश्लेषकहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। यसपटक दलहरूको सक्रियता विगतको तुलनामा बढी व्यवस्थित र रणनीतिक देखिए पनि एजेन्डाको स्पष्टता र विश्वसनीय भने झनै चुनौतीपूर्ण बनेको छ।
केही भ्रमपूर्ण कुरा छर्ने काम त निर्वाचनको बेला हुन्छ, अहिले पनि भइराखेको छ। जस्तो मान्छेहरूले गर्न नसक्ने कामहरू अलि बढी बाचा गर्ने अनि अलिकति नक्कल पार्ने, कहिल्यै नभेटेका वृद्धहरूलाई गएर ढोग्ने, अनि कहिल्यै गएर चाहिँ मन्दिरका ढोकामा गयो भने हे यस्तो मन्दिर भनेर फनक्क फर्किनेहरू गएर चन्दन टिका लाएर हिँड्ने, अनि यो ढोगी जोगीहरूले ओढ्ने यो ओम नमः शिवाय लेखेका वा यस्ता खालका हुन्छन् नि, ओम लेखेका या स्वस्तिक छाप भएका ती ओढ्नेहरू गएर ओढेर फोटो खिचाएर पठाउने, अनि माला रुद्राक्ष माला भिरेर हिँड्ने, मतलब यी विचित्र विचित्र खालका केही शैलीहरू देखिया छन्। त्यो सबैलाई थाहा छ यो ढोङ हो र यो पाखण्ड हो भनेर। यो निर्वाचनको समयमा यस्तो पाखण्ड र ढोङ हुन्छ।
यसपटक चुनावी गतिविधिमा उत्साह र चुनौती दुवै देख्न सकिन्छ। अधिकांश राजनीतिक दलहरूले शान्तिपूर्ण ढंगले चुनावको प्रचार प्रसार गरिरहेका छन्, जसका कारण लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउन सहयोग पुगेको र यो लोकतन्त्रको सुन्दर पक्ष भएको राजनीतिक विश्लेषक आनन्दराम पौडेलको बुझाइ छ।
योभन्दा अघिल्लो 3 वर्ष, 3.25 वर्ष अगाडिको निर्वाचन हेर्छु, सम्झन्छु, अहिलेको निर्वाचन हेर्छु। अनि अहिलेको निर्वाचन त एकदम सभ्य शिष्ट, त्योभन्दा तुलनात्मक रूपमा हामी अलिकति प्रोग्रेस गरेछौँ कि, अलिक सभ्य हुन थालेछौँ कि, अलिक मान्छे जस्तो हुन थालेछौँ कि जस्तो लागिरहेछ। र अहिलेको चाहिँ जुन निर्वाचन जसरी भइरहेछ, अब फट्टाफुट्टा एक दुईवटा कुराहरू, अब भनौँ न एक दुईवटा कहिलेकाहीँ फट्टाफुट्टा मात्रै, त्यो एकाध मात्रै छ। मान्छेलाई के भन्छ भने केही भेट्टाएपछि, ज्ञान भेट्टाएपछि, केही जानकारी भेट्टाएपछि, नौलो जानकारी भेट्टाएपछि त्यो चाहिँ वास्तवमा सेयर गरिहाल्न हतार हुन्छ र उसलाई हतार गरे मात्रै हो। अब त्यसले गर्दाखेरि त्यो एउटा नै आयो प्रश्न हामीहरूको उसमा।
ठूला दलहरूले आफ्नो पुरानो प्रभाव जोगाउन सक्रियता बढाएका छन् भने नयाँ र साना दलहरूले वैकल्पिक राजनीतिक र परिवर्तनको एजेन्डा देखाएर मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। यद्यपि केही क्षेत्रमा मतदाताको उत्साह अपेक्षाकृत कम देखिन्छ, जसले दलहरूलाई अझ विश्वसनीय एजेन्डा र स्पष्ट योजना प्रस्तुत गर्न दबाव सिर्जना गरेको छ। दलहरू चुनावी गतिविधि सतहमा सक्रिय देखिए पनि मतदाताको मन जित्ने प्रतिस्पर्धा अझै खुला र रोचक चरणमा पुगेको अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब इन्टरनेसनल न्युज। युक्रेन र रुस बीचको युद्ध अन्त्यको लागि जेनेभामा अमेरिकी मध्यस्थतामा भएको वार्तामा केही प्रगति भएको बताइएको छ। रुस युक्रेन बीचको युद्ध अन्त्यको प्रयास स्वरूप भएको वार्तामा केही प्रगति भए पनि भूभागको मुख्य मुद्दामा कुनै सम्झौता नगरेको युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले जानकारी दिएका छन्। अमेरिकाले लगभग 4 वर्षको युद्धको अन्त्यका लागि जोड दिइरहेको छ। युरोपकै लामो अवधिसम्म जारी युद्धले दशौं हजारको ज्यान लिएको छ। पूर्वी र दक्षिणी युक्रेनको धेरै भाग नष्ट गरेको छ। तर मस्को र किएभ बीच युद्धपछिको सम्झौतामा कसले कुन जमिन पाउँछ भन्ने विषयमा विवाद छ। रुसले कुनै पनि सम्झौताको एक भागको रूपमा युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रमा पूर्ण नियन्त्रणको लागि जोड दिइरहेको छ। उसले किएभ वार्ताको टेबलमा नआएमा बलपूर्वक लिने चेतावनी दिएको छ। राजनीतिक र सैन्य रूपमा कमजोर युक्रेनले रुसको मागलाई अस्वीकार गरेको छ। रुसलाई फेरि आक्रमण गर्नबाट रोक्ने सुरक्षा सुनिश्चितता बिना सम्झौतामा हस्ताक्षर नगर्ने संकेत युक्रेनले गरेको छ। युक्रेनको पूर्वी क्षेत्रमा कब्जा गरिएको क्षेत्रको भविष्य र रुसको कब्जामा रहेको जापोरिजिया आणविक ऊर्जा संयन्त्रको भविष्यको स्थितिसँग सम्बन्धित संवेदनशील मुद्दाहरू समाधान हुन बाँकी रहेको बताइएको छ। रुसी प्रतिनिधि मण्डलका प्रमुखले वार्ता कठिन भएको र भविष्यका लागि थप वार्ताको योजना बनाइएको बताएका छन्। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि पूर्ण रूपमा आक्रमण सुरु गरेको थियो। अब स्पोर्ट्स न्युज। आईसीसी T20 विश्वकप 2026 को सुपर 8मा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। बुधबारको भएको समूह ए को खेलमा नामिबियालाई हराउँदै पाकिस्तान अन्तिम टोलीको रूपमा सुपर 8मा पुगेसँगै सबै टोलीको टुङ्गो लागेको हो। समूह एबाट पाकिस्तानसँगै भारत सुपर 8मा पुग्दा समूह बीबाट श्रीलङ्का र जिम्बाब्वे पुगेका छन्। समूह सीबाट इङ्ल्यान्ड र वेस्ट इन्डिज र समूह डीबाट दक्षिण अफ्रिका र न्युजिल्यान्डले सुपर 8मा स्थान पक्का गरेका हुन्। सुपर 8को समूह 1मा भारत, वेस्ट इन्डिज, दक्षिण अफ्रिका र जिम्बाब्वे छन् भने समूह 2मा इङ्ल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान र श्रीलङ्का छन्। जारी विश्वकपबाट बलिया मानिएका अस्ट्रेलिया, अफगानिस्तान, आयरल्यान्ड सहितका राष्ट्रहरू समूह चरणबाटै घर फर्किएका छन्। नेपाल पनि 1 जित र 3 हारका साथ विश्वकपबाट बाहिरिएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आज 75औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै प्रजातन्त्र दिवसका अवसरमा सरकारले दियो सार्वजनिक बिदा। पार्टीले सार्वजनिक गरेको प्रतिज्ञा पत्रबारे कांग्रेस सभापति गगन थापासंग आज प्रश्न उत्तर। प्रविधिको प्रयोग गरेर संसारभरिबाट प्रत्यक्ष रूपमा प्रश्न सोध्न सकिने। यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आउन अब 2 साता मात्र बाँकी। निर्वाचन आयोगद्वारा अस्थायी मतदाता नामावली कार्यविधि जारी।
रुस युक्रेन युद्ध अन्त्यको प्रयास स्वरूप जेनेभामा भएको वार्ता निष्कर्षविहीन। रुसले कब्जा गरेको युक्रेनी भूभागका विषयमा सहमति हुन सकेन। र जारी आइसिसी टी20 विश्वकपको सुपर 8का समीकरण पूरा। नामिबियालाई हराउँदै पाकिस्तान अन्तिम 8मा स्थान बनाउन सफल। अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।